Where are you now?
I'm at the dentist.
Where? At the dentist. Where?
Perfect Dental Clinic.
ए, तिमीलाई डर लागेको छ? छैन, डर लागेको छैन। सो हामी छौँ पर्फेक्ट डेन्टलमा विथ डक्टर मनिष एन्ड आफियाको चाहिँ अहिले फोटो खिचिरहनु भएको छ। उसको आज प्रोसिजर भइरहेछ यहाँ चाहिँ। We are consulting Doctor Manish and उहाँसँग म एकैछिनपछि कुरा गर्छु। आफिया, कस्तो लागिरहेछ तिमीलाई? Are you scared? Huh? No? ठिक छ।
ल, अब फोटो सेसन होइन फेसको, ल।
आऊ।
ल, चिज। दाँत पनि ठिक छ, हेरौँ। मजा।
डक्टर मनिषले।
चिज। ल, होइन, के हुन्छ, मेरो बडी नै टर्न गर्नुपर्छ।
अब अहिले चाहिँ हामी के गर्नु गएको उसको?
अब चाहिँ हामीले दाँतको स्क्यान गर्छौँ, इन्ट्राओरल स्क्यान भन्छ। एउटा मेसिनले चाहिँ उसको स्क्यान गर्छ, उसको एक्चुअल चाहिँ हामी स्क्रिनमा गएर त्यसलाई नै एनालाइसिस गर्छौँ पछाडि। सो बिफोर ब्रेसेस चाहिँ अनि म हजुरलाई अर्को पालि चाहिँ एउटा सानो एउटा प्रेजेन्टेसन जस्तो हुन्छ, उसको एक्चुअल कन्डिसन के छ भने, के गर्नु लाग्छ भने मैले स्क्रिनमा देखाएँ भने अक्लुजल एनालाइसिस भन्छ त्यसलाई, त्यो गरेर म हजुर अर्को पालि एक्सप्लेन गरिदिन्छु। यो चाहिँ मुखमा गरेर मैले दाँतको फोटो खिच्न लागेको, के गर्नु चाहिएन, हुन्छ? ठिक छ, गरौँ। ल, गरौँ।
स्क्यानिङ?
हजुर।
Scanning procedure.
अनि यहाँनिर चाहिँ कान स्पेस देख्नु, यहाँनिर स्पेस देख्नुभयो, यो स्पेस चाहिँ यो चाहिँ क्लोज हुन्छ, यो चाहिँ अब मिलाउनु पर्ने छ। अलिकति क्लास 3 टेन्डेन्सी देखिरहेको छ। यो चाहिँ फेरि पन्चानुगत हो, यो चाहिँ क्लोज हुन्छ हजुर। मैले त याद गरेको थिएँ।
अब यो यसलाई सबै हामीले चाहिँ ब्रेसेस लगाएर कति टाइम लाग्ने रहेछ डाक्टर साहब यसलाई?
मेरो एक्सपेक्टेसन चाहिँ 1 year on average.
1 year जति लाग्छ होइन?
त्यो गराउने भनेर हामी अलि अगाडिदेखि नै गरेर हो।
हजुर।
अनि म पनि
लगाइसकेपछि हजुरलाई एक्सप्लेन गरिदिन्छु। वायरहरू चाहिँ चेन्ज गर्दै जानुपर्ने हुन्छ।
अनि यो इन टोटल चाहिँ कति, एक डेढ वर्ष?
1 to 1.5 years. होइन, मिल्छ। यसमा डे टु डे एक्टिभिटी केही फरक पर्दैन। त्यो खालि डाइटमा चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ। डाइट र ओरल हाइजिन, त्यो दुइटा बाहेक चाहिँ दाँतको नभयो, मिलाउनुलाई चाहिँ
त्यसरी हाँस्नु मिल्छ।
माथिको मात्र सुरु गर्छौँ, यहाँदेखि यहाँसम्म, and then after few months we start पहिला सुरु माथिको दाँतहरू चाहिँ अलिकति वास गर्छु ल।
procedure सुरु।
पहिला कुनै डेन्टल ट्रिटमेन्ट गरेछ भए स्टार्ट गरौँ। सर वास मात्र गर्नु, केही गर्नु लाग्दैन है, आत्तिनु पर्दैन है, ट्रस्ट मी। यति हो, पराउनु पर्दैन भने यति हो, वास मात्र गरेको हो। जुन मैले अघि भनेँ नि हजुर। म्याम, यहाँ हेरेर त ठिक छ। मलाई भन्नु है दिपाञ्जलीजी, तपाईँलाई के छ भने म फरवर्ड गरिदिन्छु।
ए, हुन्छ, हुन्छ, ठिक छ।
लाइटको लाइट चाहिँ फर्स्टमा लास्टमा राख्नु। ब्रेसेस भयो हजुरको, यो चाहिँ उसको पर्मानेन्ट हुन्छ ट्रिटमेन्ट नसकेसम्म है। हामीले अहिले चेन्ज अस्ति जुन हामीले नापहरू लियौँ, सब स्क्यानहरू गऱ्यौँ, उसमा हामीले स्पेसिफिक के राखेको हो, स्पेसिफिक हुन्छ। अनि अब चेन्ज यो चाहिँ हजुरको फिक्स्ड हुन्छ। अब चेन्ज हुने भनेको चाहिँ यो वायर, यो वायर यो ग्रे कलरको देख्नुभयो लक, यो चाहिँ अलिकति डिस्कलर हुन्छ।
हजुर।
नेपालीहरू त्यो दाल भात तरकारी खाँदाखेरि अलिकति डिस्कलर चाहिँ हुनसक्छ। सो एभ्री मन्थ चाहिँ यो लक चाहिँ चेन्ज हुन्छ। कस्तो जाने कन्डिसनहरू चाहिँ यो 1-2 महिना अथवा एभ्री मन्थ 2-3 महिनामा पनि चेन्ज हुन्छ। ब्रस गर्दाखेरि केयरफुल हुनुपर्छ। अन्त तिमी कन्ट्याक्ट स्पोर्ट्स खेल्दैन भन्ने जस्तो सुनेँ मैले। स्विमिङहरू सबै गर्न मिल्छ, टेबल टेनिस, ब्याडमिन्टन खेल्ने, कन्ट्याक्ट स्पोर्ट्स खेल्नु भएन जस्तै फुटबल, बास्केट। किन भन्दाखेरि भनौँ अब दिदीहरूसँग जिस्किँदाखेरि पनि स्कुलमा जिस्किँदा कहिले कहिले अनइन्टेन्सनली हात खुट्टा लाग्न सक्छ नि त होइन, त्यो चाहिँ केयरफुल हुनुपर्छ है। यसमा खाने औषधि चाहिँ के पनि होइन, यसमा चाहिँ नर्मली के छ भने डिजिज होइन, कस्मेटिकले गरेर भनेर सोच्नु पऱ्यो। त्यो यसमा इमर्जेन्सी भन्ने पर्दै पर्दैन।
म्याक्सिमम् पऱ्यो भनेको चाहिँ ब्रेसेस निस्किन सक्छ, त्यो पनि इमर्जेन्सी भएन, एकचोटि खबर चाहिँ गर्नु होला, अनि त्यही अनुसार हामी मिलाउँछौँ है।
निस्किनु।
अनि मेन भनेको चाहिँ ओरल हाइजिन पुवर भयो भने फेरि गिजाहरू इन्फेक्सन भयो भने चाहिँ अब ट्रिटमेन्टै स्टप गर्नुपर्ने हुनसक्छ, त्यो चाहिँ मान्नु नहोला।
इन्फेक्सन।
मैले भन्नुपर्ने भनेको टेन्सन चाहिँ लिनु पर्दैन। त्यो यसले गरेर आज सबभन्दा अर्को सबभन्दा ठुलो समस्या भनेको ब्रेसेसको एउटा मेन डिसएडभान्टेज भनेको आज फर्स्ट टाइम भएको हुनाले यो भित्रको सर्फेसमा फ्रिक्सनले गर्दाखेरि चाहिँ अलिकति घाउ जस्तो अल्सरहरू हुनसक्छ।
अलिकति फ्रिक्सन भएर।
म औषधिहरू लेखिदिन्छु, यसमा खाने औषधि के पनि छैन। अरू केही सोध्नु छ त होइन? All clear? ल आजलाई सक्यो त्यसो भए, ठिक छ। ल।
Thank you.